नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाको सरकार बनेको महिना दिन पुग्दैछ अहिले। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनपछि सर्वोच्चले देउवालाई प्रधानमन्त्री बन्ने आधार तय गरिदिएको थियो। तर सरकार गठनको महिना दिनमा पनि देउवाले पूर्ण सरकार गठन गर्न सकेका छैनन् अहिलेसम्म पनि। देशमा तेस्रो भेरिएन्टको कोरोना फैलिरहेको छ यति बेला, तर काङ्ग्रेसभित्रको किचलो पनि कोरोना सरी फैलिएको छ अहिले। महाधिवेशन नजिकै नै लाग्दा काङ्ग्रेसमा किचलो बल्झिएको हो। यससँगै विभिन्न गुटका सभापतिहरू अहिले काठमाडौँमा भेला भएर गफिन थालेका छन्। यति बेला देउवा र सरकारलाई सहयोग गर्ने अनि नगर्ने छलफल चल्न थालेको छ। दर्शकवृन्द, बाँकी अलगधारको यो रिपोर्ट मार्फत।
नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले सभापति शेरबहादुर देउवाले पार्टी चलाउन असफल भएको आरोप लगाएको छ। काठमाडौँमा आयोजित जिल्ला सभापतिहरूको भेला पश्चात इमेज टेलिभिजनसँग जिल्ला सभापतिहरूले यस्तो बताएका हुन्।
वरिष्ठ नेता लगायतको नेताहरूलाई मात्र बोलायो। सभापतिलाई यसको निचोड दिनु पर्यो, हामी सभापति दिन्छौँ। जुन जे निर्णय आउँछ त्यो निर्णयमा सही गरेर मात्रै हिँड्ने होइन। पार्टीको वैधानिकताको यत्रो ठुलो सङ्कट भएको बेलामा यी आफ्नो कुरो स्पष्टसँग पब्लिकले सुन्ने गरी उठाउनुहोस् भन्ने पनि हो क्या, सुन्ने गरी उठाउनुहोस्।
काङ्ग्रेसभित्रको आन्तरिक अवस्था एकदम सूक्ष्म ढङ्गले सुसूचित होस् भन्ने पवित्र ध्येयले नै यो छलफल केन्द्रीकृत भइराखेको छ। त्यो तपाईँले राखेको जस्तो जिज्ञासाबाट हामीले चाहिँ केन्द्रीय सभापतिलाई नै यो चिजहरू यी सूचनाहरू पुगुन् र उहाँलाई काङ्ग्रेसको नेतृत्व र सिङ्गो देशको नेतृत्व सबल ढङ्गले सफलतापूर्वक लिन सहज होस् भन्ने अभिप्रायले नै यहाँ छलफल केन्द्रित भइराखेको छ। सबै जिल्ला सभापतिले त्यही धारणा राख्नुभयो, केन्द्रीय नेताहरूले पनि त्यही धारणा राख्नु भएको छ। त्यही भएर नकारात्मक दृष्टितिर, नकारात्मक बाटोतिर केन्द्रीकृत भएर यो छलफलै छैन।
सभापतिहरूले जिल्लामै छानबिन समिति हुँदाहुँदै पनि समिति बनाएर विधान विपरीत काम गरेको आरोप लगाएका छन्। यसैगरी उनीहरूले आफू निकट वरिष्ठ नेता पौडेललाई समेत सोधीखोजी गरेको जानकारी दिएका छन्।
विधानमा नभएको छानबिन समितिको व्यवस्थापन केन्द्रले किन गर्यो, यो हाम्रो प्रश्न नै। हाम्रा नेताहरूलाई पनि हामीले प्रश्न गरेका छौँ, त्यसमा सही छाप किन गर्नुभयो, त्यसमा सही छाप गरेर सभापतिहरूलाई कमजोर गर्ने पार्ने काम किन गर्नुभयो र विधानमै नभएको छानबिन समितिलाई तपाईँहरूले पनि वैधता किन दिनुभयो भन्ने अहिले पनि हामीले प्रश्न उठाएका छौँ।
14औं महाधिवेशनको प्रसङ्गलाई लिएर नेपाली काङ्ग्रेसको स्वास्थ्य अवस्था कस्तो रहने, सङ्गठनको वैधानिकता कस्तो रहने भन्ने बारेमा पनि सबै नेताहरू एक ठाउँमा उभिएर यसका विकल्पसहित अगाडि जानुपर्दछ।
काङ्ग्रेस नेतृत्वको सरकारले विगतमा पनि अनियमितता गरेको आरोप लगाउँदै वर्तमान सरकारले त्यसखालका प्रवृत्ति सुधार गर्दै लैजानुपर्नेमा उनीहरूको जोड छ।
हामीले धाँधली गर्ने त ठाउँ हुनु पर्यो नि, हाम्रो त अधिकारहरू खोसिएको छ। हामीले हस्ताक्षर गर्नुपर्ने, नवीकरण गर्नुपर्ने क्रियाशील फर्मको अधिकार पनि क्षेत्रीय सभापतिलाई दिएको छ कि क्षेत्रीय सभापतिले फर्म बाँड्छ, जिल्ला कार्य समितिलाई त्यसले अनुमोदन मात्रै गर्ने अधिकार दिएको छ। त्यस कारणले हामीलाई सेरोमोनियल बनाउने काम केन्द्रीय कार्य समितिका पदाधिकारी लगायत सभापतिले गर्ने, त्यसपछि उल्टै हामीलाई आरोप लाउन मिल्छ। हामी चाहिँ उहाँहरूमाथि आरोप के लगाइरहेका छौँ भने उहाँहरूले संस्थापनको र केन्द्रीय कार्यालयको दुरुपयोग गर्नुभएको छ, पदको दुरुपयोग गर्नुभएको छ र धेरै साथीहरूलाई ठाउँ ठाउँमा आफ्नो गुटको मान्छेलाई चाहिँ प्रोत्साहित गर्नको लागि क्रियाशील फर्महरू वार्ड वार्डमा वितरण गर्नुभएको छ, त्यसको दुरुपयोग भएको छ भन्ने चाहिँ हामीलाई चाहिँ लागेको छ। हामीमाथि चाहिँ अन्याय भएको छ। त्यस कारणले हामीले गुटको बेला होइन, हामीले पार्टीको 14औं महाधिवेशनलाई समय अनुकूल र समय सापेक्ष बनाउन र कसरी सशक्त पार्टीलाई बनाउन सक्छौँ त्यो विषयमा हाम्रो छलफल भयो। हामीले शेरबहादुर देउवाका विषयमा अथवा चाहिँ शेरबहादुरभन्दा अनदर कुनै नेताका विषयमा टिक्का टिप्पणी गरे पो हामीले गुटको भेला गरेर शेरबहादुर दाईलाई मात्रै गाली गर्नुभयो, सभापतिलाई गाली गर्यो भन्ने कुरा होइन। हामीले सभापतिलाई के भनेका छौँ भने सभापतिले एउटा सेड्युल दिनु पर्यो। नेपाली काङ्ग्रेसको वैधानिकता सकिँदैछ भन्ने कुरा यहाँहरूलाई पनि थाहा छ। त्यस कारणले त्यो वैधानिकता कसरी जोगाउन सकिन्छ सभापतिले समयमै सचेत भएर सोच्नु पर्यो र हामीलाई नेपाली काङ्ग्रेस कुनै पनि हालतमा यो के अरे 19 गते भदौ 19 देखि उता पनि वैधानिक नै रहन्छ, तपाईँहरू यसको चिन्ता नलिनुहोस् भन्ने ग्यारेन्टी हामीलाई दिलाउनु पर्यो। कोबाट दिलाएर हुन्छ? प्रधान न्यायाधीशबाट लेखाएर हुन्छ कि निर्वाचन आयोगबाट लेखाएर हुन्छ कि नेतृत्वको बिचमा सहमति गरेर हुन्छ कि? पहिलो कुरा पार्टीको वैधानिकता जरुरी छ।
संस्थापन पक्षको सहमति रहेको वरिष्ठ नेता पौडेल पक्षको भेलामा देउबाले जिल्ला सभापतिको अधिकार खोसेर क्षेत्रीय सभापतिहरूलाई सुम्पिएको आरोप लगाएका छन्। काङ्ग्रेसको आन्तरिक किचलो सदाबहार देखिन्छ, तर यसपालि भने संस्थापन र पौडेल निकट सभापतिहरूले पार्टीको वैधानिकता नै खतरामा परेको भन्दै छलफल सुरु गरेको दावी गरेका छन्। वर्तमान सरकारले विगतको सरकारले जस्तै आफू खुरमुरिने काम नगर्न सचेत गराउने निर्णय समेत भएको पौडेल निकट सभापतिहरूको जोड छ। सभापति देउबाले महाधिवेशन गर्न नसकेको खण्डमा ऐतिहासिक कलङ्क लाग्ने चेतावनी समेत दिएका छन्।
पार्टीभित्रको त आन्तरिक जीवनमा त हामी आफ्नो कुरो त राख्न पाउनु पर्यो नि। पार्टीभित्र 5.5 वर्षमा 4 वर्षमा गर्ने अधिवेशन गर्नुपर्ने अधिवेशन 5 वर्षमा नि भएन, 5.5 वर्षमा नि गर्न नसक्नु भनेको त्यहाँभन्दा ठुलो ऐतिहासिक कलङ्क कसलाई लाग्छ? त्यो ऐतिहासिक कलङ्क त लाग्छ नि। जसले अधिवेशन गर्न सकेन, अधिवेशन गर्न नसक्ने नेतृत्वलाई त ऐतिहासिक रूपले भोलि त भन्छ, आजभन्दा 50 वर्ष पछि पनि यो कुरा सधैँ उठ्छ। यो पार्टीको नेपाली कङ्ग्रेसको अधिवेशन गर्न नसकेर नगरेर जुन कलङ्क लाग्यो त्यो कलङ्क गच्छे गच्छे सबैलाई लाग्ला, मलाई पनि लाग्ला नि त, म पनि एउटा जिल्लाको सभापति। तर नेतृत्वलाई त्यसको दोष बढी लाग्छ, जिम्मेवारी बढी लिनुपर्छ। जसले नेतृत्व ल्याएको छ यसको जिम्मेवारी लिनुपर्छ।
38 जिल्ला सभापति प्रत्यक्ष र 17 जना भर्चुअल माध्यमबाट सहभागी रहेको भेलामा पौडेल पक्षले देउबालाई समयमै महाधिवेशन गर्न दबाब दिने निर्णय गरेका छन्। तर देउबा पक्षका सभापतिहरूले समेत काउन्टर भेला बोलाएर संस्थापन र पौडेल पक्षका सभापतिहरूलाई चुनौती दिएका छन्।
हो दर्शकवृन्द, देउवा पनि कम्तीका कहाँ छन् र उनका सभापतिहरू पनि काठमाडौँ भित्रिएका छन्। अहिले प्रधानमन्त्रीलाई कोरोना भाइरसको अवस्था, उपत्यका बाहिरको स्थिति, लकडाउनको पुरा गरेको लक्ष्य अनि लकडाउनले पुरा गर्न नसकेको लक्ष्य जस्ता कुराको यथेष्ट जानकारी गराउने र पार्टीका कार्यकर्ताहरू महाधिवेशनमा कोरोना भाइरस सुईको उपयोगिताबारे सतर्क गराउने सँगै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई समेत चुनौती दिने गरी अहिले कार्यक्रमहरू गरिरहेका छन्। बाँकी अलगधारको यो रिपोर्ट मार्फत।
काङ्ग्रेसका जिल्ला सभापतिहरूको भेलाले समयमै महाधिवेशन गर्नुपर्ने निष्कर्ष निकालेको छ। संस्थापन र वरिष्ठ नेता पौडेल निकट सभापतिहरूको भेला पश्चात देउबा निकटका सभापतिहरूले समेत सोही निर्णय अघि सारेका हुन्। सभापतिहरूले कोरोना संक्रमणलाई मध्यनजर गर्दै जिल्ला जिल्लाबाट मतदान गर्ने व्यवस्था गरी महाधिवेशन गर्न सुझाव समेत दिएका छन्।
14औं महाधिवेशनलाई नै फोकस गर्ने, किनभने महाधिवेशनको समय हाम्रो सिद्धिन लागेको अवस्था र हामीले महाधिवेशन 10-12 दिनमा सिद्ध्याउन सक्छौँ। यदि काङ्ग्रेसको क्रियाशील विवाद सिद्धियो भने हामी 10-12 दिन समय 15 दिनमै हामी महाधिवेशन सिद्ध्याउन सक्ने भएको कारणले हामीसँग समय छँदैछ। अझै पनि हामीले छिटोभन्दा छिटो महाधिवेशनको प्रक्रिया अगाडि बढाउनुपर्छ र महाधिवेशन गर्नुपर्छ भन्ने विषयलाई नै फोकस गरेका छौँ।
र त्यो बैठकको अर्थ हाम्रो के हो भने कि देशभरि छानबिन समिति गठन गर्यो, क्रियाशील छानबिन समिति। अहिले दुईटा अरू केही वाडाहरू भन्छ, सप्तरी जस्तो महत्त्वपूर्ण जिल्ला र बारा जस्तो महत्त्वपूर्ण जिल्लालाई क्रियाशीलबाट, नयाँ क्रियाशीलबाट वञ्चित गर्ने षड्यन्त्र गरेको छ। त्यो सम्बन्धमा हामीले यो हाम्रो सभापतिको भेलाले एउटा कुरा हामीले सप्तरी र बाराको फाइल, नयाँ क्रियाशीलको फाइल दिनुपर्छ भन्ने हामीले एकमतले आवाज उठाएका हौँ।
यो अधिवेशनलाई चाहिँ नि अब विधि सम्मत संविधान सम्मत छिटो सम्पन्न गर्नुपर्छ भन्ने ध्येयका साथ हामी हिजोदेखि छलफलमा छौँ र हामीले यिनै सुझावहरूको साथ हामीले केही बुँदाहरू पनि हामीले बनाइरहेका छौँ र हामी त्यो सार्वजनिक पनि गर्दैछौँ। र मुख्य कुरा अब अहिले जुन किसिमको भ्रमहरू छ, क्रियाशीलकोलाई अल्मल्याएर जुन विशेष महाधिवेशनमा लैजाने भन्ने जुन भ्रमहरू छ, यो भ्रममा रहनु हुँदैन भन्ने नै हाम्रो भेलाको निष्कर्ष हो। टुङ्गो लाउन शीर्ष नेताहरूलाई त्यसको चाहिँ जिम्मेवारी दिएको छ र शीर्ष नेताहरूले त्यसलाई चाहिँ व्यवस्था गरेको जस्तो हामीले बुझेका छौँ र त्यो व्यवस्था गर्नुको पछाडि यो अधिवेशन अल्मलियोस्, अधिवेशन गर्ने भनेर एउटा चाहिँ एक किसिमको चाहिँ प्रेसर दिने, तर गर्नु जुन अधिवेशन गर्नु अगाडिका जी काम त क्रियाशीलले पुरा गर्नुपर्ने हो, त्यो कामलाई रोकिराख्ने जुन प्रपञ्चहरू छ त्यो प्रपञ्चको अन्त्य होस् भन्ने नै यो छलफलको चाहिँ मुख्य मकसद हो।
क्रियाशीलको विवाद समाधानका सन्दर्भमा भने विवादित जिल्लाहरूको अधिवेशन थाती राखेर विवाद रहित जिल्लाहरूमा तत्काल अधिवेशन गर्न सकिने समेत सुझाव दिएको छ।
यसो मलाई लाग्छ त्यो त्यसरी चाहिँ विवाद थियो भनेदेखि त विवाद त समाधान भइसक्यो नि त। त्यसमा चाहिँ सर्वपक्षीय रूपमा तपाईँको चाहिँ त्यो जुन छानबिन समिति सर्वपक्षीय रूपमै बनेको छ, त्यसले सर्वपक्षीय रूपमै तपाईँको चाहिँ निर्णय भइसकेको छ। अब त्यो निर्णय भइसकेको कुरालाई फेरि तपाईँको चाहिँ यो अधिवेशनलाई धकेल्ने चाहिँ त प्रयत्न मात्रै हो त्यो।
विधिसम्मत बारा र सप्तरीको जुन क्रियाशीलका फाइलहरू खोलेको छैन त्यसलाई विधिसम्मत रूपमा अविलम्ब केन्द्रीय कार्य समितिले खोला लगाउनु पर्छ।
एकतर्फी नेताहरू भने सशक्त कंग्रेस चाहन्छन्। लोकतान्त्रिक विचारधारा आत्मसात गर्ने पार्टीले लोकतान्त्रिक मान्यता भुल्न नहुने उनीहरूको तर्क छ।
जो नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक अवधारणाको मूल मेयो हो आवधिक चुनाव, त्यो आवधिक चुनावलाई समेत डिस्टर्ब गर्ने किसिमले जुन प्रयत्न भयो, यो प्रयत्न राम्रो थिएन। यसमा अब अहिले पछिल्लो पटक आएर हिजो महाधिवेशनका बारेमा जति कुरा उठ्नु पर्थ्यो, जुन जुन किसिमले सेड्युल अगाडि बढ्नु पर्थ्यो त्यो नबन्दाखेरि आज समस्या आएको छ। र यही समस्याका बिचमा आफूलाई राम्रो देखाउनको लागि विशेष गरी महाधिवेशनबाट जनतामा नेपाली काङ्ग्रेसको नेता कार्यकर्तामा एउटा इम्प्रेसन, एउटा प्रभाव बनाउनका लागि अहिले विभिन्न समूहका मार्फतले विभिन्न कुराकानीहरू आइरहेका छन्।
नेपालका थुप्रै परिवर्तनहरूमा निर्णायक भूमिका खेलेको काङ्ग्रेसलाई वर्तमान समयमा कमजोर हुने छुट नभएको युवा नेता महर बताउँछन्। आन्तरिक किचलोका कारण विभिन्न समयमा जनताले काङ्ग्रेसलाई सच्चिने मौका दिएको र सच्चिँदै जानुपर्ने र माफी माग्ने आँट गर्न सक्नुपर्ने महरको ठहर छ।
नेपालको सामाजिक मनोविज्ञान नै म पाएपछि हुन्छ, मेरो लागि भए मात्रै हुन्छ, अरूले कानुनअनुसार पाउने चिज पनि पाउनुहुन्न, मेरा लागि कानुन पनि संशोधन गरेर पाउनुपर्छ भन्ने परम्परा र त्यो सामाजिक वातावरणमा हामी जन्मिएका छौँ र हामी त्यही क्रियाकलापमा अभ्यस्त छौँ। यो नेपालको राजनीतिक दलको समस्या मात्रै होइन कि समग्र सामाजिक समस्या बनिसकेको छ। नेपाली काङ्ग्रेस पनि त्यही समाजको, त्यही नेपालको जनताको एउटा अभिन्न अङ्ग भएका कारणले हामीभित्र पनि त्यस्ता केही समस्याहरू छन्। बारम्बार हामी समस्यालाई हटाउन खोज्छौँ। पार्टी विभाजन भयो, पार्टी विभाजनपछि फेरि पार्टी एकीकरण भयो, बहुमतको सरकार आयो र हामीले संविधान निर्माण भयो र जति नेपाली काङ्ग्रेसले गर्न सक्नु पर्थ्यो भन्ने कुरा एउटा जनताको अपेक्षा थियो हाम्रा प्रतिको, त्यो सम्पन्न भइ नसकेको र जनताको जो चाहना हाम्रा प्रतिको त अपेक्षा छ त्यो अनुसारको हामीले डेलिभरी गर्न नसकेको कुराले पनि एक खाले जनताले हामीमाथि कहिले विश्वास गर्ने कहिले अविश्वास गर्ने गरिरहेका छन्।
नयाँ विचारसहित युवाका आवश्यकता परिपूर्तिका लागि काङ्ग्रेसमा युवाको हस्तक्षेप जरुरी देखिन्छ। शिक्षा, स्वास्थ्य लगायत अत्यावश्यक सेवालाई सरकारी निकायमै राखेर जनताका लागि सर्वसुलभ रूपमा यसको प्रयोग गर्नका लागि पनि भिजनसहित युवाहरू उपस्थित हुन राजनीतिमा आवश्यक रहेको महरले बताउनुभयो।
युवाको हस्तक्षेपकारी भूमिका लागि युवाहरू कसैको दास र गुट उपगुटमा विभक्त हुनु भएन। हाम्रोमा समस्या छ। त्यो दास र हुने र गुट र उपगुटमा विभक्त हुनेका पछाडि पनि एउटा समस्या छ। हाम्रो सामाजिक बनोटमा युवाहरूलाई चाहिने जति राज्यले सहुलियतपूर्ण व्यवहार गर्न सकेका छैन। शिक्षा महँगो छ, स्वास्थ्य महँगो छ, उसका बेरोजगार भत्ताको कुरै छैन। यदि राज्यले, मैले त बारम्बार उठाउँदै आएको शिक्षा र स्वास्थ्यलाई राज्यका अन्तर्गत राख्न सक्यो भने भ्रष्टाचारको पनि अन्त हुने, दुई खाले समाज निर्माणको जो परिस्थिति बनेको छ त्यो पनि अन्त हुने। सबै समान अवस्थामा लग्नका लागि त राज्यले आफ्नो अभिभावकीय भूमिका देखाउनका लागि शिक्षा र स्वास्थ्यलाई हामीले निःशुल्क गर्न सक्यौँ अथवा हुनेले दिने नहुनेले फ्री त्यसलाई लिने भन्ने एउटा बन्दोबस्ती गर्न सक्यौँ भने युवाहरू त्यहाँबाट गुरुङ भएर आउँछन्। युवाहरूलाई बाँच्नका लागि के खाने, अब उमेर भयो, घर परिस्थिति पनि कमजोर छ, अब के गर्ने भन्दाखेरि यदि रोजगारी छैन भने राज्यले बेरोजगारी भत्ता दिने र युवाहरूलाई त्यसपछि राज्यका निर्णायक तहमा र राजनीतिक दलको पनि विभिन्न सेक्टरमा विभिन्न तहमा जुन जुन चुनाव हुन्छ त्यहाँ पनि युवाहरूको जबरजस्त भूमिका हामीले स्वाभाविक रूपले युवाहरूलाई इनरोलमेन्ट त्यहाँ प्रवेश गर्ने यदि बन्दोबस्त बनाउन सक्यौँ भनेपछि केन्द्रीय स्तरमा पनि युवाको हस्तक्षेपकारी भूमिका मात्रै होइन कि केन्द्रीय स्तरमा पनि युवाको नेतृत्व हुन्छ।
कार्यकर्ताहरूलाई समेत नेपाली काङ्ग्रेसले नेताहरूलाई जसरी क्षमतामा विकास गर्न ध्यान दिन सक्नुपर्दछ, अन्यथा कङ्ग्रेस वर्तमान समयमा जसरी विचारमा गिजोलिएको छ त्यो समस्या अगाडि झन बढ्न सक्ने देखिन्छ।
र युवा काङ्ग्रेस सबै कुरा सिक्ने एउटा प्रशिक्षित आर्मीको स्टाफ कलेज भने जस्तै एउटा युवा काङ्ग्रेस निर्माण गरेर सबै कुरा विकास, राजनीति, राष्ट्रियता, शिक्षा सबै कुरा सिक्ने किसिमको एउटा क्लास लिने एउटा युवा काङ्ग्रेसको निर्माण गर्न सक्यो भने त्यसले सप्लाई गर्ने मेन पावर नैतिकताको नैतिक बान पनि हुनसक्छ, देशको विकासको लागि सोच हुने किसिमको पनि हुनसक्छ। यही प्रबन्धमा हामीले राजनीतिलाई अगाडि बढाउन खोज्दैछौँ। राजनीतिमा प्रश्नले घेरिएको जो नैतिकहीनता बढ्यो भन्ने छ, यसलाई हामीले कम्तीमा यसको निमिट्यान्न पार्न सक्यौँ भने मात्रै पनि नेपाली काङ्ग्रेस अरू पार्टीभन्दा र राम्रो हुने र समाजले यसका प्रति जुन अपेक्षा राखेको छ त्यो पुरा गर्न सक्ने किसिमको काङ्ग्रेस बन्न सक्छ।
नेपालमा हाल सबै पार्टीहरू भद्रगोल अवस्थामा छन्। राजनीतिक चेतना बिना दलका विभिन्न तहमा पुगेका वृद्ध नेताहरूले युवामा वितृष्णा फैलाउने विचारहरूलाई मलजल पुग्ने प्रवृत्तिले दलहरू शक्तिशाली बन्न नसकेको महरले बताउनुभयो।
हो दर्शकवृन्द, प्रधानमन्त्रीका रूपमा देउवामा देश बनाउने यस्तो उत्कट अभिलाषा देखिएको छैन अहिलेसम्म। आगामी चुनावसम्म लिखिर लिखिर सरकार हाँक्न पाए पनि पुग्यो भन्ने मानसिकताले घर गरेको देखिन्छ उनमा। गठबन्धनका नेताहरू पनि आफ्नो पावर जोगाइराख्न मौन भएर बसेका छन् अहिले। त्यसमा पनि एमाले नेता माधव नेपालजी आफ्नै अल्झोमा छन्। यही बेलामा कर्णाली अशान्त छ, अहिले असुरक्षित छ। यहाँ अकालमै ज्यान गुमाएका छन् युवाहरूले, कहिले भोकले कहिले शोकले। तर यही बीचमा दिव्यागिरी बटालाको मृत्यु प्रकरणले चौरझारी नगरपालिका पश्चिम रुकुम र भेरी नगरपालिका जाजरकोट आमने सामने भएका छन्। 4 महिने गर्भवती युवती मारिन् कि मारिनन् अत्तो पत्तो छैन। माइती पक्षले हत्या नै भएको दावी गर्दै मिडिया गुहारिरहेको अवस्था छ। बाँकी अलगधारको यो रिपोर्ट मार्फत।
गत असार 27 गते मृत फेला परेकी जाजरकोटकी 23 वर्षीय दिव्यागिरी बटालाको हत्या गरिएको आशंका गरिएको छ। जाजरकोटको भेरी नगरपालिका 11 पहिली घर भएकी दिव्या राति 8 बजे आफ्नै कोठामा मृत भेटिएकी हुन्। तर माइती पक्षले भने उनको हत्या गरिएको हुन सक्ने आशंका गरेको छ।
असार 27 गते चाहिँ बिहान चाहिँ दिदीको र मेरो कुरा भयो। दिदीको चाहिँ रोपाइ थियो त्यो दिन। दिदीले चाहिँ मलाई भन्नुभयो सानी चाहिँ त नआउने रोपाइको लागि। मैले भने चाहिँ मेरो चाहिँ दिदी मिटिङ छ, बरु भएपछि म दिउँसो आउँछु होइन। त्यसमा मैले दिनभर चाहिँ फोन गरेँ, दिदीले चाहिँ फोन उठाउनु भएन। दिदीको पनि फोन थिएन, भिनाजुको फोन थियो। भिनाजुले चाहिँ झगडा गर्दाखेरि पहिला चाहिँ दिदीको सिम भाँचिदिनु भएको थियो। त्यस पछाडि चाहिँ साँझतिर खाना खाने बेला चाहिँ उहाँबाट फोन आयो, 81 8:45 चाहिँ फोन आयो मलाई। म चाहिँ अर्को रुममा गइसकेपछि फोन चाहिँ अर्को रुममा थियो। त्यसपछि उहाँले भन्नुभयो के यो नाखिरा हो भन्दाखेरि चाहिँ मैले भने अँ हो भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो ल ल इमर्जेन्सी छ छिटो आउनु है मुटेला भन्नुभयो। फेरि फोन काटिदिनु भयो। मैले मम्मी ड्याडीलाई भने, मम्मी ड्याडीलाई चाहिँ भन्दाखेरि चाहिँ फेरि चाहिँ मम्मी ड्याडीले भन्नुभयो ल फोन मिला त के हो के कुरा हो भनेर चाहिँ मैले फेरि फोन गरेँ। फोन गरिसकेपछि चाहिँ उहाँले भन्नुभयो कि हामीले भने चाहिँ के कुरा भयो पुरा विस्तृत रूपमा भन्नु होइन, के इमर्जेन्सी पर्यो भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो ल ल बिरामी छ तपाईँहरू छिटो आउनुहोस् है, बुवा र आमा मात्रै आउनु होला, अरू चाहिँ कसलाई नलिएर आउनु होला भन्नुभयो।
बुवा र आमा मात्रै आउनु होला, दुईजना मात्रै। त्यस पछाडि मेरो दिदीको साथमा गएको भतिजीले भने अन्टीलाई त मारिदिए भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो चुप लाग भन्दाखेरि फोन काटिदिनु भयो।
4 महिनाकी गर्भवती समेत रहेकी दिव्याले गत मङ्सिरमा मात्रै रञ्जित बटालासँग विवाह गरेकी थिइन्। 3 वर्ष पहिले भारतको देहरादुनमा स्नातक पढ्दै गर्दा दिव्या र रञ्जितको सामाजिक सञ्जाल फेसबुक मार्फत प्रेम सम्बन्धको सुरुवात भएको थियो। गत वर्ष दशैं मनाउन दिव्याको परिवार नेपाल आएपछि उनीहरू लकडाउनमा फसे। सोही मौकामा रञ्जित र दिव्याले भागेर विवाह गरेका थिए। त्यसपछि दुवै परिवार मिलेर गत पुसमा हिन्दू रीतिरिवाज अनुसार विवाह गरिदिएका थिए। दिव्या पोइली घरमा सधैँ तनावमा हुन्थिन्। गाउँले परिवेशबारे जानकार नभएकी उनलाई घरायसी काम नगर्दा झमेला सहनु पर्थ्यो। मृत्यु भएको दिन पनि रोपाईमा झगडा भएको माइती पक्षको आरोप छ, तर रञ्जितले भने त्यस्तो केही नभएको बताउँछन्।
र उहाँलाई चाहिँ पछि सोच्दाखेरि चाहिँ उहाँको मान्छेले भन्नुभयो दिउँसो त यहाँ झगडा परेको थियो यिनको बिचमा र साँझ पनि यिनीहरूको चाहिँ झगडा परेको थियो अरे, सासू यसको आमाज्यूको र बुढा र यसको बिचमा चाहिँ झगडा परेको थियो भन्ने चाहिँ कुराकानी चाहिँ यस्तो भयो। त्यस पछाडि चाहिँ पुलिसहरूले चाहिँ बिहान चाहिँ जाजरकोटबाट चाहिँ पुलिसहरू आउनुभयो। पुलिसहरू आइसकेपछि उहाँले चाहिँ मुजुर्का लेख्ने गर्नुभयो। मुजुर्का लेख्दाखेरि चाहिँ उहाँले पनि भन्नुभयो कि हामीलाई पनि यस्तो शङ्का जस्तो लागेछ होइन, तपाईँ चाहिँ यस्तो उ नहुनुहोस्, हामीहरू चाहिँ तपाईँलाई न्याय दिन्छौँ यताउता भन्ने कुराहरू गर्नुभयो। त्यसपछि पोस्टमार्टम गर्नको लागि चाहिँ उहाँ जाजरकोट चाहिँ लग्नुभयो। जाजरकोट हस्पिटलमा लग्दाखेरि चाहिँ उहाँको डक्टरहरूले पनि हामीलाई चाहिँ यस्तो कुरा भन्नुभयो कि तपाईँलाई चाहिँ एउटा एग्रिमेन्ट गर्नुपर्छ, हामीले चाहिँ जो लेखेर दिन्छौँ कि यो हत्या नै हो या यो ऊ नै हो भन्ने तपाईँलाई चाहिँ त्यही मान्नुपर्छ भनेर चाहिँ एग्रिमेन्ट गराउन खोज्नुभयो। तर हामीले चाहिँ नाइ भन्दाखेरि त्यहाँ 2 दिन लाग्यो, पोस्टमार्टम चाहिँ हामीले 2 दिन रोक्यौँ। त्यस पछाडि लास्टमा चाहिँ पुलिसले चाहिँ भन्नुभयो तपाईँले चाहिँ यो पोस्टमार्टम गर्नु नै पर्छ, यदि तपाईँले गर्नु भएन भने हामी चाहिँ अगाडि चाहिँ यो बढाउनै सक्दैनौँ, हामीहरू केही पनि गर्न सक्दैनौँ, तपाईँलाई यो गर्नै पर्छ भन्नुभयो। त्यसपछि हामीले पोस्टमार्टम गऱ्यौँ र उहाँले भन्नुभयो अब दाह संस्कार गर्नु, तपाईँको चाहिँ हामीले जसरी भए पनि तपाईँ टेन्सन नलाउनुहोस्, हामीले जसरी भए पनि त्यसलाई समात्नेछौँ, अब तपाईँ किटानी जागिर गर्नुहोस् भन्नुभयो।
सर त्यस्तो होइन सर, त्यो रोपाइँ त सर त्यो दुनियाँ मान्छेहरू हुन्छ तल माथि किन अब हाम्रो मात्र रोपाइँदैन सर, हाम्रो जग्गा नजिकै अर्को मात्र मामा भन्ने एउटा मामाको त्यहीँ गाउँ त्यहीँ तलैको मामा एउटा मगर मामा कहाँ भन्नुहुन्थ्यो, मामाहरूको रोपाइ पनि थियो, त्यहाँ रोपाइ पनि थियो, त्यहाँ रोपाइ गर्ने आयो मेरो पनि धन्दाइहाल्ने मान्छे हो, त्यो देखिरहेको हुन्छ सबैले। त्यस्तो झगडा परिहाल्ने भने त्यो मान्छेलाई सोद्धा पनि त्यो त झगडा केही होइन सर होइन, आफै के सोचेर गरिन् कसो भयो कि बिहान माइतबाट फोन आएको थियो भन्दै थियौँ, बिहान माइतबाट फोन आएको थियो, मिस कल आयो, मैले फोन गरेको तिमी थिएँ ब्यालेन्स आएछ, अनि मैले फोन गरेँ भने के हो के कुरा भयो त मैले भने, अनि त्यसपछि के होइन यस्तो केही भएन, अनि यस्तै कुरा गरिन बिहान माइत के कुरा भयो त्यो मलाई थाहा छैन सर होइन, त्यस्तो झगडा भन्ने कुरा त केही भएन।
उनको मृत्युमा आशंका गर्न सकिने थुप्रै आधारहरू छन्। स्थानीय जनप्रतिनिधिले समेत शङ्कास्पद रहेको बताउँछन्, तर अनुसन्धानमा चासो देखाउँदैनन्।
अनुसन्धान हुँदैछ, अनुसन्धान हुँदैछ, यस्तो रहस्यमय केटीको होइन होइन हादसा छ, त्यो एकदम रहस्यमय घटना भएको त आफै लडे आयो कि भन्ने।
दिव्याको माइतीघर रहेको चौरजहारी नगरपालिकाका जनप्रतिनिधिले समेत घटनाबारे शङ्कास्पद रहेको बताएका छन्। प्रहरीको मौनता रहस्यमय छ। घटनाको महिना दिन बितिसक्दा पनि प्रहरीले उजुरी दर्ता गरेको छैन। गरिब परिवारको केटासँग विवाह गरेको भन्दै दिव्याका माइतीले पटक पटक धाँधली गर्ने गरेको श्रीमान र प्रहरीले जानकारी दिएका छन्।
झगडा हुने होइन, फरक के अरे कर्तव्य फरक छ नि त। तर घरायसी डिस्प्युट दुई पक्षको घरमा पहिले विवाद, उनीहरू केटाकेटी विवाद, माइती पक्षको विवाद, माइती पक्षको विवाद गर्ने के भन्ने उनीहरूको सबैले सोचेको नि पछि त के भएको भनेर। उनीहरूको गरिब जाति हो, गरिब किन गएछ भने गाली गरी गऱ्यो, मानिस यापन सारी दिइरहेको थियो माइती पक्षले भन्छ उनीहरूले। उनीहरूको त्यस्तो झगडा भएको भने त झगडा भयो भने कुटपिट छैन नि त, चोटपटक केही पनि छैन।
तर माइती पक्षले भने यसको खण्डन गरेका छन्। प्रहरीले आत्महत्या गरेरै ज्यान गएको दावी गरेको छ, तर झुन्डिएको अवस्थामा न त प्रहरीले भेटेको थियो न त आफन्तले नै देखेका थिए। देखेका थिए त केवल उनका श्रीमान र परिवारले मात्रै।
मेरो घरबाट त्यहाँ जाँदा 3 मिनट लाग्छ। म त्यो दिन चौरजारी गएको थिएँ। चौरजारीबाट आउँदाखेरि मटेला पुलनिर मैले कुराहरू सुन्दा यस्तो यस्तो भयो भन्ने कुराहरू भयो। भइसकेपछि मैले माथि फोन गर्दा त्यो पछि माथि मेरोभन्दा अगाडि प्रशासन आएको थियो। प्रशासन आइसकेपछि भुइँमा सुताइरहेको थिएँ, पासो लगाएको ठाउँ पनि त्यति मैले देखिनँ, तर भुइँमा सुताइरहेको थिएँ। त्यसपछि हल्का घाँटीमाथि हल्का दागहरू थियो वरपर छेउतिर, त्यति नै।
त्यत्तिकै खाली सुताएका थिए, पासो पनि देखिनँ, केही देखिनँ। त्यसको शरीर छम्दाखेरि पसिना कारेको थिएँ, अनि जिब्रो भित्र पस्याएको थियो, घाँटी पुरो तिनी टोक्या जस्ता निल घाउहरू लागेका थिए। पछाडि हामी आइगयौँ। पछाडि पुलिस सुलिस आएछन्, त्यहाँदेखि पुलिस आएछन्, त्यहाँदेखि पुलिसलाई फोन गर्न पठायो। पुलिस आएर त्यहाँ पुलिसले कसै पनि जान्दैनन्।
यसलाई कथा बनाइएको उनका माइती पक्षले आरोप लगाएका छन्। यस घटनामा प्रहरीले आवश्यक छानबिन गरेको छैन। घटनाबारे छानबिन भइरहेकै छ भन्दै उम्किन खोजिरहेको छ। वास्तविक घटना अझै सार्वजनिक हुन सकेको छैन।
गत वर्ष पनि नवराज विकसहित 6 जनाको हत्या पनि त्यही जाजरकोटको भेरी नगरपालिकाको सेतीमा भएको थियो। यस वर्ष पुनः चौरझारी नै माइती भएकी दिव्याको शङ्कास्पद मृत्यु भएको छ। यो दुई घटनाले भेरी नगरपालिका असुरक्षित रहेको महसुस गराउँछ। प्रहरीले समेत सबै घटनामा साधिरहेको मौनताले अझ बढी प्रश्नहरू सृजना गरेको छ। तर हामी प्रश्न गरिरहनेछौँ, दिव्याको हत्या कि आत्महत्या? नवराज सहित 6 जनाले कहिले न्याय पाउँछन्? हाम्रो खबरदारी जारी नै रहनेछ। यो थियो आजको अलगधारको दुईवटा फरक प्रसङ्ग, जसलाई हाम्रा सहकर्मी एलबी विश्वकर्माले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536 मा यहाँहरूले सोझै सम्पर्क राख्न सक्नुहुनेछ। हस्त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।